महँगा तथा ब्रान्डेड रक्सीहरू कम्पनीमा चाहिँ कसरी उत्पादन हुन्छ त हो। आजको भिडियो चाहिँ त्यसको बारेमा रहेको छ साथीहरू। ब्रान्डेड रक्सीहरू कम्पनीबाट चाहिँ कसरी बनेर बजारमा आइपुग्छ त त्यसको बारेमा चाहिँ पुरा भिडियो हालेको छु। तपाईहरुले चाहिँ पुरा भिडियो हेरेर कस्तो लाग्छ जस्ता त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् त, यहाँ यो चाहिँ विदेशको हो, यो चाहिँ नेपालको होइन, यो चाहिँ इजरायलको हो। इजरायलमा चाहिँ हामी टुर गएका थियौँ वाइन बनेको हेर्नका लागि, वाइन कम्पनीमा गएका थियौँ हामी। र त्यहाँ चाहिँ कामदार भनेपछि सबै मेसिन नै थियो, मान्छेहरू त कहीँ कहीँ फाटाफुट्टा दुई चारजना मात्र थिए। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ जम्मा दुईजना भन्दा देख्न सक्नुहुन्छ, दुईजना छन् जम्मा। र हामीहरू चाहिँ यहाँहरू सबैजना नेपाली हौँ, सबैजना नेपाली साथीहरू चाहिँ गएर हेरिरहेका छौँ। र हेर्नुहोस् त, सबै मेसिनले, मान्छेको कामै छैन, मान्छे त भए पनि बसेर हेरिरहने त्यही नै हो। एकजना मान्छेले चाहिँ कार्टुन बनाउँदै हुनुहुन्छ, त्यही नै हो। हेर्नुहोस् त, यो भिडियो चाहिँ 2017 मा चाहिँ म इजरायल गएको बेलामा त्यति बेला घुम्न भनेर चाहिँ हामी गएका थियौँ। त्यति बेला घुम्न जाँदा चाहिँ वाइन सपमा गएको हुनाले त्यति बेला भिडियो बनाएको थिएँ र अहिले चाहिँ मैले बल्ल पोस्ट गरेको। कस्तो छ साथीहरू हेर्नुहोस् त, विदेशको कम्पनी, विदेशको रक्सी कम्पनी, वाइन कम्पनी कस्तो चाहिँ छ त। मान्छेको काम भनेपछि त्यति ऊ पर हेर्नुहोस् त, मेसिनले नै बोतल लगिरहेछ। यस्तो मजाको कम्पनी छ, मान्छे छैन। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरौँ है साथीहरू। च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्न सक्नुहुनेछ। उहाँ व्हाइट लगाउने छत्रे टोपी ओढ्ने चाहिँ हाम्रो गाइड हो है, उहाँ लोकल हो, उहाँको इजरायली नागरिक। मास्टर हेर्नुहोस् त, सब टक्क बोतल आफै सरिरहेछ, उता मेसिनले बोतल आफै टिप्छ, बिर्को लगाउने भर्ने त्यसै मेसिन भइहाल्यो। खतरा छ हेर्नुहोस् त, माथि पनि बोतल होइन कस्तो मजाले अडिरहेछ क्या, यो अडिया छ कसरी, देख्दा केही छैन त्यस्तो। वाउ, यस्तो यो हो नि त, मान्छे छैन कि अब यत्रो कम्पनीमा मान्छे छैन कि, दुई चारजना भन्दा मान्छे छैन, त्यही मान्छेको पनि काम छैन फेरि। हेर्नुहोस् त, यहाँबाट चाहिँ सायद बिरको ढकनी लाग्दै निक्लेको हो कि के हो खै। ए सिसाको बार पछाडिबाट चाहिँ हामीले हेरिरहेको हो, वहीँ भित्र भनेर त्यस्तो नजिकै त जानु नपाइँदो रहेछ, बार लगाइदिनु भएको रहेछ, त्यहाँबाट चाहिँ हेर्न पाइँदो रहेछ र हामी त्यहीँबाट हेर्दैछौँ। विदेशमा यस्तो यस्तो सिस्टम छ कि अब नेपालमा कहिले हुने यस्तो। यो रक्सी अब कस्तो कस्तो उद्योग त खुलेको छैन, रक्सी उद्योग अब झन् त्यस्तै हो। तर जे भए पनि सिस्टम चाहिँ बवाल छ क्या, यहाँको सिस्टम चाहिँ बवाल छ। हेर्नुहोस् त, त्यो मेसिनले टक्क आफै लैजाने, लगेर कार्टुनमा राखिदिने। ल हेर्नुहोस् त, यताबाट थुप्रिरहने, उताबाट झिकेर कार्टुनमा प्याकिङ भइरहने, यस्तो मजाको छ। वा, कस्तो लाग्यो साथीहरू भिडियो? भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरौँ है साथीहरू। च्यानललाई चाहिँ सब्सक्राइब गरौँ। बिमला दिदी सब्सक्राइब गरौँ साथीहरू, सब्सक्राइब गरौँ, नबिर्सिकन सब्सक्राइब गरौँ साथीहरू। हेर्नुहोस् त, त्यहाँ पनि मेसिनले नै गरिरहेछ। के गर्यो त्यो? कार्टुन प्याकिङ भइसकेपछि कार्टुन पनि मिलाइरहेछ, मेसिनले मिलाइरहेछ। यस्तो मजाको। कस्तो लाग्यो साथीहरू? भिडियोलाई लाइक, सेयर, कमेन्ट गरौँ है साथीहरू।